यहाँ भाइहरूले गरौँ न भन्नुभयो र म गर्न चाहँदैछु। र
अलिकति आयो साथीहरू, आयो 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 आयो। अब लाग्यौँ साथीहरू हामी चाहिँ। यो चाहिँ एकदम जमेको चाहिँ यस्तो पानी पर्न थाल्यो है साथीहरू। हामी चाहिँ यहाँनिर चुराहरू किन्दै थियौँ, चुराहरू अनि आमा साथीहरू बुढी चाहिँ आल्चा चोर्दैछ है, त्यहाँ चोरेको आल्चा चोर्दैछ।
साथीहरू हामी चाहिँ पालिका बजार पुग्नु लाग्यौँ। बाटोको हालतहरू चाहिँ यस्तो छ है, देख्न
भारी पनि यति छ कि तिनजनालाई भारी झ्याम झ्याम बोक्दा पनि बल्ल बल्ल घरको किरण टेक्यो है त। घरहरू यस्तो दामी देखिरहेको छ, बुढीलाई पनि गाह्रो पनि चिरिप्पा बसाउनु भएको रहेछ है त। 7 8 9 10 11 12 13। So hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ र अहिले चाहिँ भिडियोमा म र बुढी छौँ र आज चाहिँ हामी हाम्रो साकेला गाउँपालिका 5 छैन, साकेला गाउँपालिका 5 माने भन्ज्याङ जाँदैछौँ। किनभने त्यहाँनिर चाहिँ आज सपिङ गर्न जाँदैछौँ है त। हल्का सपिङहरू गर्न अनि थोरै पैसा पनि निकाल्नु छ हामीले चाहिँ, किनभने भोलि भैँसी निकाल्दैछौँ। अनि त्यसपछि भैँसी निकाल्दाखेरि चाहिँ अलिकति पैसा अस्तिकोले पुगेन, त्यही भएर चाहिँ अलिकति निकाल्दैछौँ साथीहरू। सो अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ र आजको हाम्रो भ्लग हेरेर इन्जोय लिनुहोला। तपाईँहरूलाई हामीले साकेला बजार घुमाउनेछौँ र हामी चाहिँ अनि धेरै साथीहरूले चाहिँ हाम्रो घर सोध्नु भएको थियो। हाम्रो घर चाहिँ तपाईँहरूलाई बेला बेला भिडियोमा भनिरहेको हुन्छौँ है। हाम्रो घर चाहिँ पूर्व खोटाङ साकेला गाउँपालिका 1 डाँडा गाउँ धुमा भन्छ है साथीहरू। यो माथि सिरान सिरान पर्छ। सो अनि आज चाहिँ हामी जाँदैछौँ पालिका बजारतिर। त्यहाँनिर चाहिँ गएर एकदम तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ त्यहाँको के के छ होइन, अलिकति घुम्नुपर्ने लायकको ठाउँहरू र के के पाउँछ होइन, अनि बाटोहरू कस्तो छ। हाम्रो हिँडेर जाने बाटो है, फेरि गाडीको बाटो त अब बाइकमा भए देखाउँथ्यौँ। सो आजको मौसम यस्तो छ बिहानैको है त। अनि आज चाहिँ बुढी र म मात्रै जाँदैछौँ। अनि घरबाट बहिनी निस्किन्छ यहाँनिर चाहिँ, अनि छोरी र बहिनी चाहिँ घरमै बस्छ। अनि म र बुढी चाहिँ पालिका पुगेर आउँछौँ। अनि घरबाट भाइ पनि जानुहुन्छ, हामी तिनजना जाँदैछौँ है त। अनि सामानहरू हल्का ल्याउनु पर्नेछ र फेरि भोलि स्पेसल दिन पनि छ, त्यसैले हामी सामानहरू ल्याउनु जाँदैछौँ। त्यही हो होइन त। केही बोल्दै हुन्छ, दुई शब्द बोल्दै हुन्छ। ल
आज त नबोलिदिने।
कहिले बोल्छौ र तिमी? ल ओके साथीहरू, एकैछिनमा भेटौँ ल। म चाहिँ घर गएर क्यामेराहरू फोनहरू चार्ज गरेर निस्केपछि झर्छ। त्यही हो, म चाहिँ लागेँ साथीहरू। यहाँनिर चाहिँ मेरो पावर ब्याङ्क अनि अरू सामानहरू चाहिँ के के छ हौ, टर्च पनि रहेछ। ल हेरेर इन्जोय लिनु होला है त। ओके, कति 1-2 घन्टाभन्दा पनि भरे 2 बजीतिर मात्रै आउँछौँ होला। अहिले ठ्याक्कै हाम्रो 6 बज्यो, 2 बजीतिर मात्रै हामी आउँछौँ। ल छिटो झर ल। ल साथीहरू म चाहिँ लागेँ, बहिनी कतिखेर निस्किन्छ अनि बहिनी निस्किएपछि बुढी पनि झर्छ है त।
ओइ अरे
ल बहिनी पनि निस्किँदो रहेछ यहाँनिर, तर्साइदिएको माथि नै छ नि, लाई गर्दै।
खै बोल्नु। हाई हाई
ल ल हानेको।
मलाई तर्साउँछ ल, तर्साएको बदला
ल बहिनी चाहिँ यहाँ निस्किँदो रहेछ साथीहरू। बुढी पनि झरिहाल्छ अनि दुईजना झर्छौँ। गाउँको घर पुगेर यसो फोनहरू छोडिदिन्छौँ भन्दा पनि फोन चाहिँ लग्छौँ, अरू पावर। साथीहरू म चाहिँ गाउँको घर आइसकेँ है त। गाउँमा चाहिँ को को हुनुहुन्छ? ल यहाँ चाहिँ रक्सी पार्दै हुँदो रहेछ झ्याप्पसँगले। 3 पाने है साथीहरू, 3 पाने 4 3 तले हुन्छ ठ्याक्क 1 2 3। यो चाहिँ तल पुछारमा चाहिँ जाँड हुन्छ, बिचमा चाहिँ भिउटी राख्छ, माथिबाट पसिना झर्ने हो यो बाटाबाट चाहिँ। त्यही हो। म अब एकछिन फोनहरू चार्ज। ल साथीहरू लाग्यो त। अब हामी चाहिँ भाइ पनि जान्छ यहाँबाट चाहिँ, अनि बुढी पनि माथिबाट झरिसकेको छ, त्यहाँनिर छ बुढी चाहिँ। ओ भाइ ल आइज, कुकुर पनि जाने अरे साथीहरू। हाम्रो यो कुकुर चाहिँ फेरि जता होइन त्यति पछ्याउँछ, मोटेर पैसा कति छ
छ नि।
पैसा
झोला अर्को ठुलो बाबु नि।
अलि ठुलो बोक्न भाइ झोला।
भाउजूले चाहिँ
अनि पैसा त टन्नै छ त भाइको हातमा त,
यो लिस्ट भएको छ त्यो सबैमा लेखिन्छ नि त्यो सबै।
भाइ बोक्नु।
बोकिहाल्छ नि।
कल्ची कस्तो मिसिरी चाहिँ, कस्तो खाले मिसिरी चाहिँ, कल्ची मिसिरी
मिसिरी 100।
हौ त्यो चाहिँ अलिक उ हुन्छ।
पायो भने
ल हिँड हिँड,
न्यु तोला 1 केजी, तोला 1 केजी।
ल लाग्यौँ। यता हाम्रो दाइ हुनुहुन्छ, जेठा दाइ। ल लाग्यो है त साथीहरू सबैजना, बाई बाई यतातिर अरे। अगाडि भाइ र बुढी छ।
होटल छ ए हुन्छ।
ए सरलाई पनि ल्याउनु भन्दै हुनुहुन्छ। ल मेरो बुढी चाहिँ पैसा राख्दैछ है, गाउँमा उठाएको पैसाहरू, सामानहरू किन्ने पठाएको छ सबै सामानहरू।
यो माइली भाउजूको,
अब यति हुन्छ जस्तो लाग्यो, भारी चाहिँ बोक्नु सकिँदैन, भाइले आज बोक्छ दह्रो झोला बोकेछ भाइ र बुढीले, दुईजना बोक्छ।
यो जेठी भाउजूको।
म चाहिँ अहिले चाहिँ साथीहरू हामी चाहिँ हाम्रो गाउँको साकेला गाउँपालिका 1को हाइवे रोडमा झऱ्यौँ है त।
म त डर डर लाग्छ।
हामीले थाहा पाउँदा चाहिँ यहाँनिर साथीहरू यो रोडै थिएन पहिला पहिला, आजभन्दा 10 वर्ष अगाडि चाहिँ। अनि त्यसपछि बिस्तारो खन्दै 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 अहिले यतिको चाहिँ हुन सफल भएको छ। अब केही समयपछि के कस्तो हुन्छ हेरौँ है। अब यहाँनिर पिच गर्ने प्लानमै छ है हाम्रो अब जनप्रतिनिधिहरू चाहिँ। अनि त्यही यहाँबाट देखिने भ्यूहरू ऊ त्यस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ। भाइ र बुढी चाहिँ अगाडि छ, ढप्लक ढप्लक हिँड्दैछ अगाडि। अहिले चाहिँ साथीहरू हाम्रो गाउँको रुपुवा खोला भन्ने झरनामा आइरहेको छौँ है हामी चाहिँ। तपाईँहरूलाई यता यसो झरनाहरू देखाउँ भनेर। ल यस्तो दामी झरना छ साथीहरू। यो झरना चाहिँ पोहोर पनि देखाएको थियौँ हामीले अर्को च्यानलमा हुँदाखेरि। दामी छ। हामीले पा हुन्टिङ गर्ने खोलाहरू है त साथीहरू। यो एउटा, यो एउटा। फेरि यस्तो छ साथीहरू, यहाँदेखि उँभो मात्रै पाहा पाउँछ, यहाँदेखि उँधो फेरि पाहा पाउँदैन क्या, यतिले फरक छ। ल झरना उ त्यहाँनिर यस्तो दामी छ, रुपुवा खोलाको झरना। बुढी चाहिँ त्यहाँ अब। ल साथीहरू हामी त्यताको सानो झरनामा आएको थियौँ, जाँदैछौँ। नाच्नु सिक्दैछ बुढी चाहिँ। नाच न। ल साथीहरू हामी चाहिँ रोटै रोट हिँड्दैछौँ है, भाइ म बुढी चाहिँ। अनि त्यसपछि अब के छ भने है, यता चाहिँ यस्तो हिलै हिलो छ क्या। यस्तो हिलोमा पनि मान्छेहरू कति बाइकहरू कुदाउँछ, गाडीहरू कुदाउँछ, कसैले पैसा झारेको हुँदैन क्या। कस्तो छ कसैले पैसा झारेको हुँदैन। यसो 1000 जति भेट्नु भए त है बाटो खर्च हुन्थ्यो भनेर भाइ पनि सोच्दै सोच्दै हिँड्दैछ होइन।
होइन म त
ल 1000 पैसा पनि कसैले खसाएको छैन यार, यत्रो बाटोमा मान्छे ओहोरदोहोर गर्छ, के गर्नु। ल साथीहरू अहिले चाहिँ हामी वारिपट्टि मभु गाउँतिर आइसकेको छौँ है त। झ्याप्पसँगले यहाँबाट दिक्तेल बजारहरू देखिँदो रहेछ दामी। ऊ त्यो दिक्तेल बजार, यता दोर्पा, यता लमाखु, अनि यता चखेवा भन्ज्याङ, अनि हाम्रो गाउँ यो पारिपट्टि।
त्यहाँनिर हिमाल
अनि हिमालको च्वास अलिकति हिमालको टुप्पा पनि देखेको रहेछ।
परदेखि चाहिँ अलिकति।
र भाइ पछाडि छ, भाइहरू पछाडि भनेको त मभन्दा अगाडि पुगिसकेको छ यिनीहरू यार। चस्मा लगाएर आँखा देखिनँ कि क्या मैले। ल घाम उ त्यहाँ आइसक्यो है, 7 बजी यहाँ आइपुग्दो रहेछ। यहाँ हुँदा हाम्रो माथि गोठतिर चाहिँ भर्खर झुल्किँदैछ अहिले होइन। खुट्टाले लास्टै दुःख पायो साथीहरू। बाइक किन्ने सपना कहिले पुरा हुन्छ होला, एक दिन म पनि यो बाटोमा बाइक कुदाउने सपना छ साथीहरू। होचो होचो छु, होचो होचो छु, पुड्के पुड्के स्कुटी भए पनि कुदाउनु पऱ्यो भनेको। ल साथीहरू यहाँ चाहिँ अरुण ठरको पोल पनि छ है। यो चाहिँ इन्डियालाई बेचेको जलविद्युतको पोल हो, बनाउँदैछ। एउटैलाई 70-80 लाख जति लाग्छ रहेछ यसलाई चाहिँ यसो विचार गर्दा। अरुण ठट भन्छ। कुकुर रहेछ यहाँनिर, आमा कत्रो साउन हौ कुकुर क्या। ल हामी चाहिँ त हाम्रो ए नकुट्न जित्छ, ए चुप कुट भन्छ फेरि, ए चुप डनहरू।
फुलहरू है साथीहरू यो चाहिँ। हाम्रो नानाको चटपटे बनाउने तरिका।
तल भित्र छ सामान।
ओइ ओइ, यो त्यत्तिकै रिसाउँदो रहेछ नाना। यो कुखुरा त के साह्रो पाल्नु भएको अनि त्यो बुढो?
रिसाएको होइन नि त, यो त माया राम्रो गरेको,
ए
उसले त माया गरेको क्या।
मलाई पनि नाना बेइज्जत गर्नुभयो।
होइन हो।
यो भिडियोको लागि मात्रै हो नाना,
ए यो विदेश गएर ल्याएको?
होइन नेपालमै।
ए किन्यौ?
हजुर।
अनि त्यस्तो तिमीलाई रहर लागेको?
र त नाना मलाई त धेरै छ।
हुनु त हो, अब केटाहरू हो, यस्तो के हो नि त रहर अहिले।
हजुर। च्याट्ट पसल पनि छ, यसो खाजा खायौँ। अब हामी लाग्छौँ बाटो। अब चाहिँ हामी बाटो लाग्छौँ है साथीहरू। देख्दै हुनुहुन्छ घर एकदम यस्तो दामी छ है। चट्टसँगले पसल थापेर बस्नु भएको छ। यहाँबाट जान्छ कि साथीहरू माने भन्ज्याङ, यहाँबाट उँभो गयो भने माने भन्ज्याङ होइन, यो माथिल्लो रोड। अनि बाजु च्यान्डाडा हाम्रो गाउँ जाने यो तल्लो बाटो, अनि यो चाहिँ चोक भइहाल्यो। अनि रतनसर जाने चाहिँ यो बाटो। घर यस्तो दामी देख्दै हुनुहुन्छ। ल अब हामी चाहिँ लाग्छौँ साथीहरू यहाँबाट। खाजा पनि मजाले खाइयो। मोबाइल बोक ल। यो कुकुरले चाहिँ साथी साथी मिलौँ है भन्दैछ अघिदेखि। ल खै स्यान्डर फुड खाँदै जान्छौँ साथीहरू। गयौँ नाना, भरे फर्कँदा पस्छौँ फेरि। घरमै हुनुहुन्छ होला नि त भरे।
ल राम्रो भिडियो गर्दा आउनु।
22% 22%
खै त।
आजभोलि त हरियो जङ्गलको बारीमा। यहाँनिर तिमीहरूको धुमा पनि धुमा त उतैबाट देख्छ नि अलि राम्रो।
हजुर हजुर, राम्रो देखिन्छ नि नाना हरियाली। ओइ डन, कुकुर पनि जानु खोज्दैछ, फुल पनि लडाएछ त्यहाँ। यहाँ उँभो लाग्नुपर्छ हामी चाहिँ। बाटो अलिकति गाह्रो छ है साथीहरू आज। यो चाहिँ
स्ट्रबेरी।
स्ट्रबेरी है साथीहरू, स्ट्रबेरीको बोट। ल लाग्यौँ साथीहरू। अब अर्को छाउरो पनि हिँड्न त। हरियाली बसन्त हो। साथीहरू बुढी चाहिँ आल्चा चोर्दैछ है त्यहाँ। कुकुरले निशाना दिइसक्यो पर बाटो। त्यो देखिँदै गरेको टप चाहिँ हाम्रो मपारुङ भिर, अनि पारिपट्टि धोद्रेश्वर, अनि यता चाहिँ मबु गाउँ नै पर्छ। बुढी चाहिँ आल्चा चोर्नु त्यहाँ रुखमा पसिरहेको छ साथीहरू। अहिले मान्छेले देख्यो भने मार्छ बुढीलाई। ओइ चोर चोर। यो घरको मान्छे चाहिँ बसेको आएको रहेछ, यहाँ चाहिँ अरू नै बस्दो रहेछ है साथीहरू। चोर्दैछ दुइटा आल्चा चोरहरू। चोरेको आल्चा चोर्दैछ, आल्चा चोरेर है कति चोरो पाकेको छ।
यहाँ छ पाएको एउटा है, म एउटा हाने।
बोक्नु झोलामा तपाईँको जिम्मा बोक्नु न,
एउटा कस्तो छ, म त पाकेको मात्र खान्छु है साथीहरू।
यो फुच्चेको जिम्मा लगाउँ।
बखरा
चौध खाइसक्नु भएको
कस्तो कस्तो गनाउँदैछ नि।
ए मसलाले सरी
ओइ भाग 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 के त्यो। आल्चा चोरेर साथीहरू खुवायो, आल्चा चोरेर बुढीले।
त्यो अट्टाएर नि।
कम त निम्न त।
चोरहरू दुइटा चोरहरू यो देवर भाउजू आल्चा चोरहरू। टेक्दै आऊ न पानीमा, बगाउँछ अहिले। डरपोक डराले हेर्नु न साथीहरू, मेरो बुढी चाहिँ बगाउँछ अरे, मेरो बुढीलाई बगाउँछ अरे है साथीहरू यो खोलाले। कति हाँस्नु के।
कति हाँस्नु के बगाउँछ अरे बुढीलाई।
ल साथीहरू, हामी चाहिँ पालिका बजार पुग्नु लाग्यौँ। बाटोको हालतहरू चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ।
बाटोले रुवायो है साथीहरू, हेर्नु त हिलो गड्डी।
हिलो हिलो।
यहाँ त अब गाडी पनि फसिँदो हो साकेलाको अब बजारकै छेउमा। ल बुढी छ है क्यामेरामा चाहिँ, बुढी एकदम बोल्दै हिँड्दैछ। सबैले माया गरिदिनु होला मेरो बुढीको च्यानललाई भन्दा हाम्रै च्यानललाई। अनि त्यसरी हिँड्दैछ भाइ र म अगाडि।
हाम्रो कुकुर चाहिँ पछाडि आउनुहुँदैछ ऊ। ल साथीहरू, हामी चाहिँ पुग्नु लागेको। हजुरहरूलाई अब एकछिन पछि बजारमा पुगेपछि भेट्नेछौँ है त।
कति छिटो अनि।
साथीहरू
सो फाइनली साथीहरू हामी चाहिँ आइपुग्यो है त पालिका बजार चट्टसँगले।
भरे खाने हौ।
अनि पालिकाको सबैभन्दा हाम्रोतिरबाट आउँदाखेरि भेटिने फर्स्ट होटेल भनेको यही हो। बाख्रा पनि बाँध्नु भएको रहेछ होटेलमा चाहिँ। हाम्रो तिपाल चाहिँ बाइक यहीँ राखेर उतातिर छिर्नु भयो जस्तो छ। त्यो साथीहरू अब हामी पहिलो उतापट्टि जान्छौँ, उतापट्टि गएर चाहिँ अहिले फर्कँदातिर यतातिर पनि पस्दै आउनेछौँ है त। हाम्रो के भन्छ औँसी पूर्णिमा चाहिँ ठ्याक्कै यहाँ बजार लाग्छ है। यो माथि यहाँनिर देख्न सक्नुहुन्छ, यो चौरतिर चाहिँ हाट बजार लाग्ने गर्छ। कहिले भने महिनामा दुईचोटि, औँसी र पूर्णिमा है। अनि ठ्याक्क त्यहाँनिर बजार लाग्छ। आज चाहिँ खासमा बजार छैन होइन।
लुगा सिलाउनु
अनि यहाँ माथि पनि पसल चाहिँ रहेछ उतो घरमा। ए गाडी भएकोदेखि आया ल होइन होइन। ल साथीहरू यता बुढीले यतापट्टि लग्ने अलिक छिटो हुन्छ अरे, यता अलिकति रोड घुम्ती छ।
यता दाइ मासु लाउने रहेछ।
यता यस्तो लेखेको रहेछ साथीहरू, टेलर पनि रहेछ ठ्याक्कै। यहाँनिर चाहिँ अब के भन्छ औँसी पूर्णे बजार लाग्दा चाहिँ एकदम घुइँचो हुन्छ कि यो ठाउँमा चाहिँ। ठ्याक्क सुँगुरको पाठाहरू चाहिँ यतापट्टि राखेको हुन्छ, यतातिर चाहिँ हाम्रो भोजपुरी दाईको पसल हुन्छ यहाँनिर चाहिँ होइन। कता यता यता छिटो होला हौ, यता यता ऊ हेर्दै जाउँ न महादेव भगवान्, हाम्रो भगवान्को दर्शन गर्दै जाउँ है त।
यता छिटो यता छिटो हुन्छ।
यहाँनिर चाहिँ के खेल्ने हो यो ब्याडमिन्टन खेल्ने ठाउँमा पानी पसेको साथीहरू। अब यहाँनिर चाहिँ पौडी डुबुल्की ब्याडमिन्टन खेल्दा पनि ठ्याक्कै हुने रहेछ है त।
माछा पाल्न
माछा पालो माछासँग होइन ब्याडमिन्टन, त्यही हो।
म सुरुमा आउँदा त यहाँ यता यहाँ थिएन नि पसल, पर थियो।
ल यहाँ चाहिँ एउटा हाम्रो शिवजीको पेन्टिङ छ साथीहरू, दामी क्या।
यति रुखहरू भएको होइन बाबु
पेन्टिङलाई चाहिँ मान्नै पर्छ यतिको है।
सरपति साथी नि
ल हेर्नु त शिवजीको पेन्टिङ, हाम्रो भगवान् शिवजीको ठ्याक्कै जस्ताको जस्तै छ क्या पेन्टिङ चाहिँ एकदम।
पानी
साथीहरू हामी चाहिँ साकेला बजार आइसकेको छौँ। यो चाहिँ हाम्रो माथि के भन्छ हाट बजार लाग्ने ठाउँ। अनि यता उता चाहिँ अब जहिले पनि पसलहरू राख्छ, यता तल देख्न सक्नुहुन्छ। अनि यता हाम्रो साकेला गाउँपालिकाको कार्यालय भवनहरू चाहिँ यिनीहरू हो।
उतलाई जाने कि
अनि उतापट्टि पुलिस चौकी पनि छ। अनि ऊ त्यहाँनिर चाहिँ देख्दै हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो एलम्बर राजाले चाहिँ चट्टसँगले तिर हान्दै गरेको पनि देख्न सक्नुहुन्छ है तपाईँले त्यहाँनिर। ऊ त्यहाँ टोमा चाहिँ यहाँ एउटा भिक्षु पनि छ साथीहरू, तपाईँहरूलाई सधैँ देखाउँदै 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 आएको।
यहाँ उस्तो के भन्छ
ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, पढेको होला होइन किताबमा।
त्यसलाई त के हो
ल यहाँबाट यस्तो हेरौँ ल एकचोटि साकेला बजार। ल फुल पनि रहेछ है चट्टसँगले, दामी फुल। सरसफाइ पनि एकदम राम्रो छ यो साकेलामा।
यो उतो हिँड्नु खोजेको नि
ल वा भुवा आकारको गेट ठ्याक्क हेर्नु त। अहिले भरे निस्किँदा फोटो खिच्छौँ है हामी होइन, निस्किँदा फोटोहरू खिच्छौँ। अहिले चाहिँ हामी झर्छौँ। ल यहाँनिरबाट अब सिधै अखेटै अखेटाको बाटो छ, के अरे
रोशनीको दिदी
यस्तो यस्तो बाटो झर्दैछौँ है त। यो चाहिँ ठ्याक्क सिँढीहरू छ, यता चारपट्टि फुलै फुलहरू रोप्नु भएको रहेछ।
हामी भुइँचालोमा जाने भनेको त यो वर्ष त भयो होइन।
ल साथीहरू हामी यताबाट आएको, उताबाट पनि थियो बाटो चाहिँ, तर केही छैन। यो बाटो पनि एकदम यतापट्टि चाहिँ अब राम्रो छ क्या, सरसफाइमा पनि एकदम। यता हाम्रो दिदीहरू फोटो खिच्दै हुनुहुन्छ के अरे, फोटो खिच्नु भएको दिदी?
हजुर,
ए एकदम राम्रो छ है दिदी, खिच्नुपर्छ, टिकटक बनाउनुपर्छ। ल हाम्रो साकेला गाउँपालिका साथीहरू अब फोटो खिच्ने, टिकटक बनाउने होइन, सबैलाई चिनाउने अनि चट्टसँग सबैलाई यसो इन्भाइट गर्ने, के भन्छ लिम्टो गर्ने, आउनु होला यो ठाउँमा घुम्न होइन। एकदम पर्यटकीय क्षेत्र नै पर्छ कि हाम्रो साकेला गाउँपालिका।
बनाउँदै रहेछ भन्दै
त्यही हामी पसल पनि पुग्नु लागिसक्यौँ, यही छ पसल।
औँठी बनाउने छ।
साथीहरू बुढीको चाहिँ त्यो मैले एउटा ल्याइदिएको थिएँ चाँदीको औँठी, त्यो चाहिँ अलिकति ठुलो भएको छ अरे।
यो चाहिँ आउँछ घन्टी
तर ठ्याक्कै यहाँनिर हाम्रो पसल कोही पनि हुनुहुन्न रहेछ नि त, यहाँ त कोही पनि हुनुहुन्न रहेछ।
पनि
हामी कतापट्टि पस्ने पहिले? तल त बन्द छ त तिमीले भनेको ठाउँमा त होइन? फोन गरौँ न। ल साथीहरू, हामी चाहिँ यहाँ अङ्कल पनि आइपुग्नु भयो। थोरै अब कारोबारहरू मिलाउँछौँ अनि ठ्याक्क सकेर चाहिँ हामी तपाईँहरूसँग भेट्नेछौँ है त। ल तपाईँहरू देखिने बजार यस्तो छ। अलिकति मेरो खाताको पैसा चाहिँ निकाल्न दिक्तेल बजार जानुपर्ने भएर चाहिँ यहाँ हाम्रो अङ्कलको के भन्छ आइएमईमा ट्रान्सफर गरेर अङ्कललाई खातामा हालिदिएर चाहिँ उता क्यास निकाल्नु पर्ने छ। मैले चाहिँ हाम्रो पुलिस अङ्कलहरू हिँड्नुभयो ड्युटीतिर अहिले, पुलिस अङ्कलहरू, पुलिस दाइहरू। ल ठ्याक्कै हाम्रो अङ्कलले गेट खोल्ने बित्तिकै चाहिँ हामी नै आइपुगेछ फर्स्ट टाइममा। बल्ल बल्ल काम मिलायौँ है साथीहरू। अब यता हाम्रो दाइकोतिर जाँदैछौँ बाटाहरू किन्नु। दाइ हेलो दाइ, आँपहरू पनि रहेछ, राम्रो छ त। हाम्रो दाइ कता जानुभयो त? 32 इन्चको टिभी राखेर। आँपहरू रहेछ साथीहरू, तर एकदम बिग्रिसकेको जस्तो लाग्यो आँप चाहिँ। लिचीहरू सबै बिग्रेको रहेछ। हाम्रो दाइ आइपुग्नु भयो त। यो लिचीहरू चाहिँ सबै बिग्रेको हो कि के हो? कहाँबाट लिनु भएको थियो?
भोजपुर।
घाटा भयो।
हजुर।
यो बाटा हेरौँ त दाजु, एकदम अलिकति बाक्लो बाक्लो टाइपको चट्ट पारेर। सामानहरू भर्खर ल्याउनु भएको थियो र?
सामान आज ननिकालेको बाहिर, त्यही भएर
ए तपाईँलाई पनि एकछिन खाली छैन
लुगा धुनु पर्ने 3 दिन भइसक्यो, लुगा भिजाएको गाह्रो छ हौ हजुर।
बाटा मात्रै।
ठुलो बाटो है,
होइन यो हाम्रो भन्दा सानो, अस्ति लगेको भन्दा सेक सानो, सेक चाहिँ बिच यता बाक्लो बाक्लो भएको यस्तोमा।
यो ठिकै होला त,
बाक्लो बाक्लो भएको नि। ऊ यहाँ कत्रो छ यो साइजको छ कि अलिक ठुलो छ?
यही हो।
यही साइजको हो भने चाहिँ मिल्छ। म ग्यासमा राम्रो
राम्रै होला। कहाँबाट ल्याउनुहुन्छ?
बोचुर सब आउने मेरो भोजपुरको सामान सबै।
भोजपुरबाट? अब नराम्रो छ भने दाइको फिर्ता उसिनेपछि।
सानो ठुलो। अब यो त हेर्नु त।
अनि यो गर्नु मिलाउनु नि, यो चेन्ज गर्नु नि तपाईँले।
राम्रोबाट ल्याउनु भएको अरे दाजु? म चाहिँ म हो।
अन्डा हजुर, म त यतैको लोकल हो हजुर।
ए एकदम यो प्योर हो नि
हजुर पहेँलो पहेँलो
पनेलो, प्योर हो यो।
ओ म खोइ, म त अहिलेसम्म म त चार
यो त घिउ जस्तै छ फेरि।
हो नि, त्यो जमेपछि त्यो राम्रो हेरेर पुरै जम्छ नि त। अब यो चिनी जस्तो फुर्र हुन्छ के उ गर्दा।
ए यो तिमीले भने जस्तो चाहिँ यो रहेछ है त। 1500 रुपियाँ अरे यसलाई।
लगे
होइन के गर्छु भनेर नि
बाहिर बस्नुहुन्छ कि के हो?
अस्ति।
ल यो भयो।
होइन, उता बाहिर बस्ने मान्छेहरू त प्रायः त्यो
ल
सुपारी हो यो, सुपारी।
हुन्छ नि त।
15 त्यहाँ 45 सयको रहेछ है साथीहरू। यो म चाहिँ यो 1500।
यो त होइन होला नि, रातो छ त।
यो चाहिँ एकदम जमेको चाहिँ यस्तो हुँदो रहेछ।
उयो सुपारी नि
हामी यो सामान किन्दैछौँ। अन्डा पनि लग्नुपर्ने छ साथीहरू 1 क्यारेट जति। यता उता त्यो वर्कसप पनि छ साथीहरू साकेलामा। अनि यतातिर पसलै पसल। खै कति भयो, 5,20,000को जति सामान किनिसक्यो होला बुढीले, कसरी बोक्छ। ल हाम्रो दाइ एकदम व्यापार खतरा गर्नुहुन्छ हाम्रो दाइले चाहिँ।
बट्टाइयो।
त्यो घन्टी त के बजाउँदैन
यो हाम्रो कति हजारको खुकुरी दाइ त्यो खुकुरी
हजुर।
एक एकवटा गर्ने दाइ।
त्यो 12,000को छ हजुर। यो भोजपुरी खुकुरी हो, चाँदीको हो।
हेर्नु ल्याउनु त एकचोटि। पहिला पनि हेरेको थिएँ मैले, हेर्नु चाहिँ।
योबाट 12,000को पर्छ हजुर।
यसलाई सजाउनु मात्रै हो यो त।
हजुर यो बाहिरको कभरहरू सबै चाँदी। त्यो बिहेहरूमा उ गर्नुहुन्छ गिफ्टहरू गर्नुको लागि।
ल 12,000को साथीहरू।
यो 16,000को हो हजुर।
त्यो 16,000,
अलि यसमा पनि छ।
यो 16,000को अरे साथीहरू।
यो चाहिँ
16,000 र 12,000 चाँदीको है। दाप चाहिँ पुरै दाप बाचा कभर गरेको छ चाँदीले।
1500 पर्यो हजुर।
ए
यसलाई अलि अलि बढेको हो, यो 2500को हो हजुर।
यो 1500 अरे साथीहरू। ढ्याक ढक पैसा लगाएको रहेछ यसमा चाहिँ। जो सजाउनुको लागि एकदम राम्रो। यसलाई 2500, यसलाई 2500 अरे साथीहरू।
यसो कुच्चो दोब्रो भने यो साटिदिन्छ।
साथीहरू हामी चाहिँ सपिङ गरिसक्यौँ। अब लास्टमा हामी खाजा खाँदैछौँ। यहाँनिर होटेलमा बसिरहेको छौँ, सधैँ आउने होटेलमा। मेरो बुढी चाहिँ त्यहाँनिर मोबाइल चार्ज लाउनु जानुभएको छ बाहिरतिर। बाहिरमा चाहिँ यहाँ बसिरहेको छौँ। खाजा आएपछि चट्ट तपाईँहरूलाई देखाउँछु है त। दिदी जिउ पनि ल्याइदिनु न है।
कति रे हो? एसटिएमसी फ्रिजको ल्याइदिएको चिसो एसटिएमसी।
हुन्छ हुन्छ। अस्ति रक्सी हिँडेकै खुवाउनु।
रक्सी जस्तै छ।
बियर हो क्या हो यो?
बिउभन्दा मिठो हुन्छ
ल भोकालेलाई साह्रो पार्छ नि यसले पार्छ।
के
जिउले भन्दा साह्रो भोलि खुलाउँछ यसले।
मुखै बिग्रो।
क्यामेरालाई लाग्ने चाहिँ क्यामेरालाई लाग्ने। ल साथीहरू, भारी यत्रो भारी बोकेर अब यता हामी चाहिँ पसेको छौँ हाम्रो पार्लरतिर। साउने चुरा लगिदिने रे सासु आमालाई बुढीले चाहिँ। बुढीको पनि भारी प्याके प्याक छ, भाइको पनि प्याके प्याक। ल ल यहाँ रहेछ साउने चुराहरू चाहिँ।
नानी
ल यो साउने चुरा कुन चाहिँ हो त? हाम्रो आमालाई सुहाउने खालको पार्लर हो यो।
यहाँ
ए यहाँनिर त्यस्तो रहेछ साथीहरू पार्लर। च्याट्ट परेलाहरू थ्रेडिङ गर्ने, कपाल मिलाउने होइन, चट्ट साउने चुरा यताको चाहिँ राम्रो होला।
शैला शर्मा।
खोइ
कहाँ राख्नु यो?
के त्यही राख न, क्याच किचेला खोइ खोइ। ल साथीहरू यहाँ सामान हामी किन्छौँ है त। दिदी आउँदै हुनुहुन्छ। ए दिदी पसल त पुरै भिजिट पो गरिसकेँ म त।
साउने चुरा लानु
हुन्छ भइगयो नि,
ल अलिकति सामान लग्नुपर्ने छ दिदी।
यो यहाँ राख्दा मिल्छ होला
मिलिहाल्छ नि।
ए मिल्छ।
त्यो आफ्नो काम यहाँ रुँगिराखेको काम त्यो भित्र निकै ढिलो भयो,
होइन?
ल आऊ नि त, के लग्ने
पैसा निकाल्ने रोडको
यो एकछिन यहाँ
यहाँ ल्याउ न, यहाँ त्यो चाहिँ
उयो थियो नि त।
एकछिन यहाँ राख्छु है नानी।
हुन्छ हुन्छ राख्नु।
अन्डा
साउने चुरा लगाइदिनु न,
हेर्नु त कुन ढङ्गको
सबै मिसाएर लगाइदिनु न।
भित्रको राम्रो होला कि एउटै हो
यो के होला
चुरा त एउटै छ,
त, त्यो प्याकिङमा रहेछ कि यहाँनिर चाहिँ।
कार्टुनमै राखे पनि त्यो बाहिर मैलो लागे पनि सबै उनै छ क्या भाइ।
ए यो एउटै खाले कि मिसाएर हाल्ने?
मिसाएर हरियो रातो पहेँलो। तपाईँले त थ्रेडिङ गर्नुहुन्न होला है?
म गर्दिनँ नानी।
ल जाऊ न हेर।
यो त निकालिदिनुहुन्छ होला।
ए
तपाईँको हात कस्तो छ, सानो छ कि ठुलो छ?
तिमीलाई कि
ऊ त्यहाँ पनि छ चुरा चाहिँ, तर हेर्नु त यो सामने चुरा
हजुर यता पनि रहेछ छन् चाहिँ टन्नै।
मलाई अस्तिको लगेको ठुलो।
पानी पर्न थाल्यो है साथीहरू। हामी चाहिँ यहाँनिर चुराहरू किन्दै थियौँ, चुराहरू अनि आमालाई चुरा, साउने चुराहरूको सिजन आएको छ नि त, त्यही भएर साउने चुराहरू किन्दै थियौँ। पानी पर्न थाल्यो, अब घर कसरी जानु? ल साथीहरू हेर्नु त, गडडडड पानी पर्न थाल्यो। अब बिजोग पार्ने भयो नि त हामीलाई त।
अब के गर्नु?
अब बस्नुपर्छ। छाता एउटा मात्रै छ कि एउटा छाता किन्नु पर्यो।
एउटाले कति तपाईँहरू दुईजनालाई हुन्छ?
छाता कहाँ पाउँछ?
यहाँ पनि पाउँछ।
यहाँ पाउँछ दिदी? ए छाता एउटा लगौँ न त,
त्यही त यो सानो हुन्छ होला नि त नि तपाईँ।
खोलेर हेरौँ त एकचोटि। छाता त लग्नु पऱ्यो, पानी त गडड पऱ्यो। ल हेर्नु त साथीहरू, पानी त ठुलो पर्न थाल्यो है।
सकेछ म
बिजोग पार्ने बाहिर बाहिर बिजोग पाऱ्यो है साथीहरू। छाता ओढेर बाइकमा आउँदै हुनुहुन्छ मान्छेहरू चाहिँ पानीले लास्ट। र हाम्रो स्कुले स्टुडेन्टहरू हुनुहुँदो रहेछ।
किन बस्दामा किन पानी पानीले कस्तो लाग्छ भाइ?
500 रुपियाँको छाता किनेर पनि होला जस्तो छैन, भाँच्चेला जस्तो लाग्यो है।
हो त्यो
हजुर यो खासै डह्रो छ कि छैन छ कि? ल हाम्रो स्टाफहरूलाई पनि गाह्रो पार्यो पानीले चाहिँ, बाइकमा छाता वरिपरि आउँदै हुनुहुन्छ। अब हामीलाई पो गाह्रो पार्नुभयो त। ल हेर्नु त पानी जसरी पनि गएर लुगा त धोइहाल्नुपर्छ, अब जाने होला होइन। पानी पनि रह्यो है त, बल्ल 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 अहिलेसम्म बस्यौँ यहीँनिर, अब लाग्दैछौँ। फेरि बाटोतिर पानी चाहिँ पर्छ होला, सिमसिम त परिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ।
मेरो खाता
ल हिँड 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 ल दिदी गयौँ है।
फेरि फेरि आउँदा पस्छौँ फेरि दिदीलाई धन्यवाद।
अब भाइ मलाई त अरू त धन्यवाद भन्दाखेरि अरू बोल्नु पनि आउँदैन, गाह्रो पो छ त हौ। यो चाहिँ छोड्ने कि क्या हो मलाई उता?
आउँछ दिदी त्यो। ल जाऊँ, ल दिदी गयौँ, ल आइज भाइ।
हस् भाइ।
अब यता यता जान्छौँ है साथीहरू, हामी तल तलै तपाईँहरूलाई उ त्यहाँ माथि पुगेर त्यो हाम्रो हाट बजार लाग्ने ठाउँमा गएर देखाउँ भनेको, पानी परेर उभो जाने नै नपाउने भयो के र जस्तो लाग्यो। अब बुढीहरूले के भन्छ, यदि उभैबाट जाउँ भन्यो भने चाहिँ उभैबाट जान्छौँ कि माथिबाट जाउँ? छिटै होला जस्तो छ त,
जानु
छाता ओढेरै जानु।
हजुर
ल हिँड्नु भाइ, छाता।
दुईजना मात्रै जाने।
ओइ भात दिन्छ हेर नि त अनि 500 रुपियाँ।
पानी आउँछ
ओइ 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 ऊ 500 रुपियाँ त एकै लटमा जाला जस्तो पो गर्यो त। हेत्तेरी हेत्तेरीका हो।
होइन
ल हाम्रो स्कुल नौला खड्का स्कुल, ए के भन्छ बालबाल नौला खड्का होला, नौला खड्का स्कुल साथीहरू। त्यहाँनिर ठ्याक्क अहिले टिफिन भइरहेको थियो,
भनेको
एक पैसाको पनि नभएको
केक पनि पाउँदो रहेछ साथीहरू। ओइ भाँचिको हेर त, यो त अर्को कतिको पनि डह्रो छैन रहेछ नि त छाता। ल ल छाता किनेको र नकिनेको एउटै भयो साथीहरू। यहाँनिर ठ्याक्क हामी गेटमा छौँ है त, अब यता छिर्दैछौँ। खोइ त छाता यार, छाताले कामै गरेन हौ साथीहरू, भत्काइदिन्छ जस्तो लाग्यो। भारी पनि यति छ कि तिनजनालाई भारी झ्याम झ्याम बोक्दा पनि भारी के भन्छ 20-20 किलो जति परिरहेछ भागमा। बुढी अन्डा र अरू सामान, भाइ यत्रो सामान, कुकुरलाई मात्र दिँदैछ। त्यो साथीहरू एकदम हामी माथि निस्केर तपाईँहरूलाई देखाउँछौँ है त साथीहरू।
अहिले बिर्सेछु
ल अब लाग्यौँ साथीहरू हामी चाहिँ, बुढी त्यहाँ आउँदैछ। हामीलाई आज पानीले बिजोग पार्ला जस्तो लाग्यो, छातै भाँत्ला भाँत्ला जस्तो गइरहेछ। अब हामी यहाँ माथि नपसी सरसर जाउँ है, ढिलो हुने रहेछ, पानीले बिताउँछ। साथीहरू लाग्यौँ है त हामी, बाई बाई हामी साकेला है त, बाई बाई साकेलालाई,
पालिकालाई।
पालिकालाई, साकेला पालिकालाई, साकेला गाउँपालिका कार्यालय। साथीहरू बिजोग पारो भारीले उस्तै भाइ भारी बोकेर यस्तो उकालोमा हिँड्दैछ, बुढी ऊ पर, अन्डा यता पछाडि एक झोला सामान।
पानीले
ओह कतिखेर पुग्ने होला, चाउचाउ खाँदैन क्या त्यसले, बिस्कुट किन्नुपर्छ पर।
खाँदैन।
ल साथीहरू यसलाई चाहिँ अघि खाजा खाने बेला कहाँ पुगिहाल्यो, अब परतिर बिस्कुट दिँदै जान्छौँ हामी।
हजुर
भारी त यत्रो भयो कि साथीहरू, गाह्रो छ।
म त रित्तै भनेको होइन,
हँ रित्तै हिँड्छु राजा भएर भनेको, यिनीहरूले खच्चर बनायो नि होइन त।
त्यसमा यस्तो ढुसी लाग्यो।
हो साथीहरू हेर्नु त, हिँड्दा हिँड्दा यस्तो भयो कि ढुस्से लागेर भाइहरू बुढी हिँडेको हिँडेको छ भारी बोकेर, कमिला त देखिन्छ त यिनीहरू त।
तपाईँ चाहिँ कत्रो देखिनुहुन्छ
म त्यही भुस्न मात्र।
तिमी हात्ती
ल साथीहरू यसरी सामान बोकेर हिँड्दैछौँ, बुढी त्यत्रो बोकिरहेछ। कतिखेर घर पुग्नु पुग्नु लास्टै गाह्रो परिरहेछ है साथीहरू हामीलाई। घर पुग्नुलाई अब 2 घन्टामा अझै बढी लाग्छ होला है। कति बज्यो? भाइको मोबाइल हराएछ नि त, मोबाइल खै ए ठ्याक्कै हाम्रो 3 बजेको अहिले। अब साथीहरू गाह्रो छ हौ यतातिर है।
तिनवटा बजेको छैन होला।
अटोमा जानु भनेको फेरि अटो यस्तोमा पल्टिन्छ भनेर चाहिँ हामी हिँड्दै हिँड्दै गएको। अटोमा भए चाहिँ लगभग 1 घन्टामा चाहिँ पुगिन्छ होला हाम्रो गाउँतिर।
यतिको बाटो
फेरि सिमसिम सिमसिम पानी पर्दैछ हो, यस्तोमा चाहिँ फेरि अटो ब्ल्याङ ब्ल्याङ पल्टिन्छ अरे क्या। पल्टिन्छ भने यस्तोमा हिँड्नु पनि सक्दैन अरे, अनि ठेल्नु पऱ्यो भने त गाह्रो हुन्छ होइन अटोलाई। फेरि भाडा पनि 1500 अरे,
सामानको पनि पो 500,
1500 खोइ साथीहरू हामीसँग थिएन पनि, त्यही भएर हामी हिँड्दै हिँड्दै नै जाने प्लान बनायौँ।
सामानको पनि 500 अरे क्या।
एक्सर्साइज पनि हुन्छ, तर अलिकति ढिलो चाहिँ ढिलो, तर एक्सर्साइज चाहिँ हुन्छ है साथीहरू हिँड्दाखेरि। यहाँ चाहिँ पुतली टन्नै रहेछ साथीहरू, त्यही भएर पुतली उडाउन आएको छु है म। हुक्का उडो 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 गाइस गयो है, हेर्नु है पुतली।
पुतली उडाउँदै उडाउँदै हिँड्थ्यौँ क्या। हेर्नु है, हेर्नु है, गयो गाइज। ल साथीहरू पुतली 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 हान्न, यहाँबाट छ कि यहाँबाट? ओ यहाँ पनि छ। यता हेर्नु त साथीहरू पुतली उडेको यहाँ छ है पुतली चाहिँ। चुचु उता गएर सबै बसिरहेको छ है। को आयो पुतली, उ त्यहाँ माथि छ टन्नै चाहिँ। उडा त भाइ, पुतली उडाउँदैछु है साथीहरू, सबै यता उता गइरहेको छ, ऊ त्यहाँ बसिरहेको छ टन्नै एकै ठाउँ पुतली चाहिँ। हान ओ आयो है साथीहरू, आयो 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 लाग्यो है साथीहरू। यो तल गएर बसिरहेको छ सबै झुप्पा भएर। पुतली उडाउनु गएकै साथीहरू हामी चाहिँ त्यहाँ तलतिर सबै बस्यौँ, त्यहाँ तलतिर। यो खोलामा चाहिँ टन्नै पुतली पाउँछ कि साथीहरू हौ, त्यहाँनिर गएर बसिरहेको छौँ। भाइ चाहिँ पुतली उडाउनु त्यहाँ गएको छ है। टन्नै पाउँछ कि यतातिर यो खोलामा चाहिँ पुतली। हेर्न पनि आनन्द आउँछ, तर यसको आँखामा झुस पर्छ भने चाहिँ खत्तम हुन्छ। ऊ यहाँ पनि टन्नै छ सबै। यो खोला उँधो उँधो त झन् टन्नै पाउँछ साथीहरू पुतली। ल गयो उँधो तल हान त, उडाउनु त हुँदैन होला, तर रमाइलोको लागि है साथीहरू एकदम। तर यो मर्नु त मर्दैन है, सबै उँधो उँधो हेर्न आनन्द हुन्छ नि त। झटारो हान्न। वाउ, खोलै खोला के अचम्म यो पुतली। राम्रो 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 गयो साथीहरू सबै हेर्नु त, ऊ तल बसिरहेको छ सबै।
कति हेर्नु त्यहाँ चाहिँ।
अहिले चाहिँ साथीहरू हामी पालिकाबाट फर्केर यहाँ हाम्रो मभु गाउँ आइरहेको थियौँ। अनि यहाँ चाहिँ हाम्रो एउटा अङ्कल हुनुहुन्छ, एकजना अङ्कल, उहाँसँग चाहिँ एउटा अद्भुत लुकेको कला छ क्या। तपाईँहरूले धेरै अगाडि पहिला पनि सुन्नुभएको होला सायद उहाँ अङ्कलको कलाहरू चाहिँ। उहाँ अङ्कललाई म यसो देखाउने कोसिस गर्नेछु। साथीहरू हामी चाहिँ यहाँनिर अङ्कलले सुरु गर्नै लाग्नु भएको थियो, हल्का यहाँ प्राविधिक समस्या आएर चाहिँ फेरि हामी कन्टिन्यू गर्दैछु। अङ्कलले हाम्रो के भन्छ शुभ नामबाटै सुरु गर्दै हुनुहुन्थ्यो। ल प्लिज अङ्कल एकचोटि फेरि।
भनिदिनु पर्ने मैले?
हजुर हजुर अङ्कल,
ल ठिक छ। सकला गाउँपालिका वार्ड नम्बर 2 रतनशाह मोबु बस्ने कर्णबहादुर विष्ट र यहाँ तपाईँको नाम चाहिँ के पो, भाइको नाम
मेरो नाम निश्चल राई। हजुर हजुर
मिसल राईसँग चाहिँ हामी यहाँ गफसफ गरिँदैछ र एक दुईवटा हाँस्य व्यङ्ग्य पनि गर्न चाहँदैछु। तर त के भनेदेखि अलिकति घरमा बिनायो थियो, बिनायो ल्याएर चाहिँ बजाएर चाहिँ टक्क देखाउनु पाएको भए निकै राम्रो हुने थियो होला।
हजुर हजुर अङ्कल
र त्यसो भएकोले म एउटा जस्तै के भन्न चाहँदैछु भनेदेखि हाँस्य व्यङ्ग्य कलाकारमा यसो उपस्थित हुनु भएको पनि छु र भनौँ यहाँ भाइहरूले गरौँ न भन्नुभयो र म गर्न चाहँदैछु। र एउटा चाहिँ मसँग सुनिदिनुहोस् है मुखैबाट।
हजुर
अरूले चाहिँ तपाईँको के भनेदेखि फलामको चोइटा फलामको चाहिँ बनाएर चाहिँ गर्छन्, तर म चाहिँ तपाईँको आफ्नो मुखले गर्दाखेरि म मुखैले गर्न चाहँदैछु।
अलिकति।
धेरै बेर सकिँदैन।
यो चाहिँ मुचुङ्गा होइन त अङ्कल?
मचुङ्गा, हजुर मचुङ्गा।
हजुर मुचुङ्गा। अनि अर्को पनि सुनाइदिनु त अङ्कल।
र अर्को के छ भन्नुहुन्छ भनेदेखि यो बिहा बटुलमा तपाईँको के छ कस्तो छ भन्नुहुन्छ भने यो सनाई, यो पहाडभित्ताको भनौँ सनाई जमाइले पहिला बजाउँथे, तर के अहिले अब भनौँ सहर बजारमा त हरेक चिज आइराखेको छ। तर मैले चाहिँ के भनेदेखि यो भनौँ बिना भनौँ सनाईको आवाज म सुनाइदिनेछु। भैँसी उँभो हिर्काइदियो है बाबा, धेरै बेर सकिँदैन यो, के भनेदेखि स्वर उँधो म लानुपर्छ सनाई।
यो चाहिँ हजुर, यो चाहिँ सनाई।
र त्यसको पछि पछि म के भन्न चाहँदैछु भनेदेखि तपाईँहरूलाई जस्तै स्याल कसरी कराउँछ, स्याल कसरी मार्नुपर्छ भन्ने कुरो यो तपाईँको म भनौँ इन्डिया बस्दाखेरि टिस्टा मल्ली रमी खार्स्याङ लिबुङ गुम्पाट कालखोला सरङ भटाङ फितुङ भटाङ टोटा पाड गोला भटाङमा सबै डुलेर चाहिँ यसो किचकहरूसँग बस्दाखेरि साथी सङ्गति हुँदाखेरि तपाईँको थुप्रै मारियो पनि। र तपाईँको के छ भन्नुहुन्छ भनेदेखि स्याल कराई आफ्नो शरीरमा मकैको जुगाहरू लाउने, टक्क बन्दुक बोक्ने।
हजुर
उहिले भनौँ हाम्रो पालामा चाहिँ, अब अहिलेको पालामा त तपाईँको यो बन्दुकहरू चलाउन ओर्न पाइँदैन, गर्नु पनि भएन।
हजुर, पाइँदैन। हजुर हजुर
र तपाईँको करा त्यसको स्वर कराउनको शब्द चाहिँ सुनिदिनु होला। गरिकन सकिहाल्छ। र तपाईँको त्यसको पछि पछि म के भन्न चाहँदैछु भने यो बेलुकुर कराइदिन्छु तपाईँहरूको छेउमा गरेको सुनिन्छ। र तपाईँहरूलाई अब धेरै छन त 50-60वटै छन्। अब एउटा कागको चाहिँ तपाईँको यो कागको चाहिँ मैले लगाएको पनि छैन र आज लगाइदिनु पऱ्यो।
हजुर, अन्तिममा। हजुर
काग कसरी कराउँछ भनेको निमित्त गरेको सुनिन्छ। र त्यसको पछि पछि जोगीको शब्द सुनाइदिन्छु तपाईँहरूलाई, जोगी कसरी कराउँछ भन्नको लागि। गरेको सुनिन्छ यो जोगीको शब्द है हजुर।
हजुर
र यस्तै यस्तै छन् तपाईँको थुप्रै छन्, अब यस्ता गीतहरू छन्। चाहिँ अब एउटा चाहिँ के भने हाम्रो यो ट्याम्के जङ्गलको गीत पनि गाइदिनु पर्यो तपाईँहरूको छेउछेउमै।
हजुर
र पैसा हजार पैसा हजार के राम्रो रहेछ लै लै ट्याम्के बजार। ए हजुर, यस्ता त थुप्रो छन्, तर आज चाहिँ यतिमा म बिदा माग्दैछु।
हजुर
यस्ता त कति छन् र तपाईँको अब बिस्तारै बिस्तारै तपाईँ हामी भेट हुँदै जाउँला, गफ गर्दै जाउँला। अब के कस्तो हुँदो रहेछ, यसको महत्त्व कस्तो आउँदो रहेछ, नभए तपाईँको छन् यस्ता कुरा त कति छन् तपाईँको।
हजुर,
मलाई 2.5 घन्टा 3 घन्टासम्मका यस्ता कुरा त छन्, तर आज चाहिँ यतिमै बिदा गर्दैछौँ। र नमस्कार है साथीभाइहरू सबैजना, यहाँ हेर्ने देख्ने इष्टमित्रहरू र भनौँ यहाँ आउनुभएका सबै जनहरूले राम्रो गर्नुहोला भन्ने आशा म चाहन्छु। जय नेपाल।
हस् त अङ्कल, ए हुन्छ।
ल यति नै है आज।
ल साथीहरू, हाम्रो अङ्कलले चाहिँ धेरै कलाहरू जान्नुहुन्छ, अझै 50-60वटा छ भन्दै हुनुहुन्थ्यो अङ्कलले चाहिँ। तर अलिकति हाम्रो अङ्कल चाहिँ भैँसी हेर्दै हुनुहुँदो रहेछ। हामी पनि उता पालिकाबाट चट्ट आउँदै थियौँ अनि अङ्कललाई भेटेर चाहिँ उहाँको कला तपाईँहरू सामु सुनाएको है। तपाईँहरूले चाहिँ यसो यसलाई सेयर गरेर नेपाल अधिराज्यभरि होइन, जस्तै भोजराज थापा, भाग्य नेउपाने जस्ताको च्यानलमा पुऱ्याइदिनु होला भन्न चाहन्छु। र उहाँहरूले चाहिँ अब के भन्छ ठाउँ पाओस् होइन एउटा भन्न चाहन्छु। र के भन्छ तपाईँहरूले अझै केही प्रतिक्रिया दिनुहुन्छ र यदि राम्रो प्रतिक्रिया आयो भने चाहिँ उहाँहरूको छुट्टै भिडियो पनि हामीले लिएर आउनेछौँ। भन्दा पनि अब मेरो च्यानलमा त तपाईँहरू अर्कै अर्कै अब के भन्छ दर्शकहरू जोडिनुहुन्छ होइन, तर पनि उहाँलाई चाहिँ एकदम अलिकति छुट्टै खालको प्रतिभा चाहिँ तपाईँहरूलाई देखाएको है। यो प्रचार प्रसार उहाँहरूले थुप्रै मिडियामा होइन आवाजहरू दिनुभएको छ, तर र पनि अझै अद्भुत लुकेकै छ क्या उहाँको कलाहरू चाहिँ। त्यही भएर चाहिँ तपाईँले भाग्य नेउपाने जस्ता होइन निकै महान पत्रकार भनौँ एउटा मिडियाकर्मी उहाँहरूको सामु अनि जस्तै भोजराज थापा उहाँहरूको च्यानल छ भने चाहिँ पुऱ्याउनुको लागि चाहिँ तपाईँहरूले सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। र अद्भुत लुकेको एउटा नेपालीको कलालाई चाहिँ विश्व सामु चिनाउने काम हजुरहरूको हातमा छ है त।
पर्खनु है भाइ, म एउटा बिना लिएर आउनु पर्यो।
ए उहाँ अङ्कलले फेरि एउटा बिना लिएर आउँछु भन्दै हुनुहुन्छ। तपाईँहरूलाई बिनाको आवाज के भन्छ धुन पनि सुनाइहाल्छ है त हामीले। ल साथीहरू, फेरि हाम्रो अङ्कल चाहिँ आइसक्नु भएको छ विनय बोकेर। हाम्रो अङ्कलले चाहिँ विनयको आवाज चाहिँ दुरुस्तै सुनाउनुहुन्छ, हेरेर सुनेर साथ दिनु होला है त।
अलिक कुरा ल्याउनु। ल यति है।
हस् त, हस् त,
सुन हजुर सुन, बिना र मसुङ्गाको कति राम्रो धुन। नमस्कार हजुर।
हस् त, हस् त अङ्कल। ल साँच्चै नै हामी चाहिँ सुनेर मन्त्रमुग्ध भयौँ है साथीहरू। तपाईँहरूले यो भिडियोलाई चाहिँ प्लिज सेयर गर्नुहोला, काटेर फेसबुक टिकटक जताततै हालेर चाहिँ चिनाउनु सक्नुहुनेछ भन्दै अहिले भरैतिर भेटौँला है त अब चाहिँ। ल साथीहरू, हामी चाहिँ तपाईँहरूलाई अद्भुत लुकेको प्रतिभा हाम्रो कर्णबहादुर विष्टको प्रस्तुतिहरू देखाएर हामी चाहिँ अगाडि बढिसकेको थियौँ। यहाँ बाजेले चाहिँ काँक्रा रोपेर पनि फलाउनु भएको रहेछ। अनि बुढीले चाहिँ गएर किन्नु भनेर मागेको, फेरि बाजेले पैसै लिनु मान्नु भएन। अनि काँक्रा खाँदै खाँदै जाँदैछौँ। साली पर्नु हुँदो रहेछ मेरो बुढी चाहिँ हाम्रो बाजेको। ल काँक्रा खाँदै जाँदैछौँ है साथीहरू। मिठो छ। ल साथीहरू, बल्ल बल्ल घरको किरण टेक्यो है त। पारिपट्टिको भ्यूहरू यस्तो दामी देखिरहेको छ। बुढीलाई पनि गाह्रो परिरहेको छ है।
राम्रो अरे कुहिँदै।
मरे हाम्रो गाउँको घर त आइयो, अब माथि कहिले पुग्नु टेन्सन छ साथीहरू। 6 बजिसक्यो, बुढी यहाँ निस्किँदैछ। कस्तो भयो त यात्रा? यात्रा गाह्रो भयो नि त।
म कहिले हिँड्दिनँ।
ल भोलि कुखुरा काटेर है साथीहरू, अर्को भिडियोमा कुखुरा काटेको भिडियो आउनेछ। यो भिडियोले चाहिँ लास्टै गलायो। घर पनि आइयो बल्ल बल्ल। दाइले चाहिँ रक्सी बिहान पनि बसाउनु भएको थियो, अहिले पनि ट्याक्क रक्सी बसाउनु भएको रहेछ। ल साथीहरू मरियो, पानी ततिसकेछ दाजु। ल बिहान पनि रक्सी 3 पानी चिरिप्प बसाउनु भएको थियो, आज पनि चिरिप्प बसाउनु भएको रहेछ है त। ल दाजु हुनुहुन्छ। तिपा के हो? आराखा आराखा चिया। ल यसो सुरुप्प पारिदिनु नि त। ल तातो होला ए। ल हाम्रो तिप्पाले 3 पाने चिरिप्प है त साथीहरू।
रुपियाँ त कहाँ छ नि?
ल मिठो छ।
राम्रो छ।
ल बस। ल बल्ल बल्ल आइपुग्यो साथीहरू। अब यहाँ सामानहरू छोडेर निस्किनु पर्ने हुन्छ हामी चाहिँ। भाइ
कहाँ गएको नानी?
जोडेको बातालेको। ल साथीहरू, हामीले यहाँ घरको सामानहरू पनि धेरै ल्याएको थियौँ, सबै निकाल न।
ल्याइदिएको
हजुर हजुर, यो बाता
थुप्रो परेको
कति जति पर्यो होला तिमीहरूलाई?
खोइ मलाई थाहा छैन।
ठ्याक्कै 4000 पर्यो तिमीहरूलाई। हजुर बाक्लो खाले। यो ससहरू सबै सामानहरू आदि छोडेर जान्छौँ साथीहरू हामी यहाँनिर।
यो सस।
अनि सबै यहाँ घरको सामानहरू छ क्या धेरै जस्तो चाहिँ। अनि माथि त अलिकति मात्र लिएको। हामी चाहिँ एकदम आज पालिकातिर सपिङको लागि गएको थियौँ, विशेष गरी बडी पनि सुकेको छ है। अनि त्यसपछि आइयो होइन, रमाइलो भयो, अनि घुमियो, अनि सबै सामानहरू पनि किन्यौँ। अनि दाईहरूलाई, माइला दाई, जेठा दाईहरूको सामानहरू पनि टन्नै पठाउनु भएको थियो। अनि सबैलाई सामानहरू पनि लियौँ। आज हामी भाइ, कान्छा भाइ, म बुढी गएको थियौँ। अनि बोक्दा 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 गाह्रो पऱ्यो। अनि आउँदा आउँदै ठ्याक्क 6 बज्यो कि, अनि 6 बजी आइपुग्यो घरतिर। अनि त्यसपछि घरमा म चाहिँ फोनहरू चार्ज गरेँ, क्यामेराहरू चार्ज गरेर ठ्याक्क 7 बजी निस्केँ, बुढीहरू चाहिँ निस्किहाल्यो होइन। अनि यहाँनिर आज दिनभरि चाहिँ बहिनी र छोरीलाई छोडेर गएको थियौँ आज हामी। अनि त्यही हो, अनि बहिनीले सबै भैँसीलाई घाँस सुँगुरलाई चारोहरू सबै गरेर अहिले पनि यहीँ छ, नानीलाई खेलाउँदै हुनुहुन्छ बाहिर, भाइ चाहिँ आगो ताप्दैछ त्यहाँनिर। अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ किन गएको थियौँ भन्दा किनमेल पनि थियो हाम्रो, र विशेष गरी हाम्रो चाहिँ अस्ति भैँसी किन्नको लागि पैसा पुगेको थिएन, त्यही भएर चाहिँ हामी पैसा पनि निकाल्नु गएको थियौँ। तर हाम्रो चाहिँ उहाँ पालिकामा भएको ब्याङ्क खाता चाहिँ थिएन, तर हामीले चाहिँ के गर्यौँ भने हाम्रो खाताको पैसा चाहिँ उहाँ आइएमईमा ट्रान्सफर गरेर चाहिँ त्यो अङ्कलबाट चाहिँ झिकेर ल्यायौँ। विशेष यो युट्युबकै पैसा है साथीहरू। ल यहाँनिर छ हामीसँग युट्युबको पैसा, तपाईँहरूलाई गनेर पनि देखाउने छु मैले। र यो पैसाहरू चाहिँ अहिले लगातार आइरहेको छ, किनभने हाम्रो गुगल एडसेन्स पिन आउनुभन्दा अगाडि चाहिँ हाम्रो पैसाहरू रोकिएको थियो क्या, त्यो पैसाहरू चाहिँ युट्युबले पठाइरहेको छ अहिले साथीहरू। त्यही भएर चाहिँ हामीले भैँसी किन्नुको लागि पनि पुगेको थिएन। र यो भिडियो जब पस्छ त्यो बेला चाहिँ मेरो भैँसी चाहिँ किनिसकेको हुन्छौँ साथीहरू, त्यही भएर चाहिँ यो पैसा देखाउँदैछु। र खासै सोसियल मिडियामा होइन आफ्नो कमाइहरू त नदेखाउनु भन्छ, तर पनि तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ, त्यही भएर चाहिँ मैले तपाईँहरू सामु किन नदेखाउने त भनेर चाहिँ आज दोस्रो पटक देखाउँदैछु र अन्तिम पनि हुनेछ होला सायद होइन। पैसा हामीले तपाईँहरू सामु देखाउने चाहिँ यो तपाईँहरूकै माया साथ सपोर्टको चाहिँ प्रतिफल हो, त्यही भएर चाहिँ तपाईँहरूलाई नदेखाइ चित्तै बुझेन, त्यही भएर चाहिँ देखाउँदैछु। र अब चोर आउँछ पनि भन्नुहुन्छ होला, यदि यो भिडियो आउँदाखेरि चाहिँ लगभग चोरहरूले आउँदा पनि मेरो यो कटेजमा केही पनि भेट्ने छैन के साथीहरू। त्यही भएर चाहिँ यो पैसा भैँसी पनि किन्नेछौँ र दाइलाई पैसा मैले बुझाइसकेको हुनेछु यो भिडियो आउँदा, त्यही भएर चाहिँ तपाईँहरू सामु यो हाम्रो भिडियो मार्फत पैसा देखाउँदैछौँ। र तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको एउटा होइन मायाको फल र प्रतिफल र हाम्रो मेहनतको फल चाहिँ हामीले दोस्रो पटक फेरि पाइसकेको छौँ। कति छ तपाईँहरू सामु गर्ने पनि छु। र आउँदाखेरि बाटोमा एकदम हामीले कर्णबहादुर विष्ट उहाँको एकदम अद्भुत लुकेको कला होइन थियो, र उहाँले चाहिँ पहिला पनि धेरै सोसियल मिडियामा त्यो कलाहरू प्रस्तुत गर्नुभएको थियो र तपाईँहरू सामु चाहिँ त्यो कलालाई चाहिँ हल्का हामीले होइन के भन्छ देखाउने कोसिस गऱ्यौँ। हामीले दिन त केही थिएन होइन, दिन सक्ने त केही थिएन, तर पनि उहाँको कलालाई चाहिँ हाम्रो भिडियो मार्फत चाहिँ थोरै होइन चिनेको पत्रकारहरू भयो, भाग्य नेउपाने, वज्र थापा जस्तो होइन एकदम चर्चित र मनकारी पत्रकारहरूको हातसम्म पुग्यो भने चाहिँ उहाँहरूले पनि अलिकति आफ्नो कलालाई देशदेखि विदेशसम्म चाहिँ चिनाउन सक्नुहुनेछ भनेर चाहिँ हामीले एउटा सानो उहाँको कला चाहिँ देखाउने कोसिस गरेको छौँ। र अलिकति उहाँ पनि व्यस्तता हुनुहुन्छ, त्यही भएर चाहिँ थोरै थोरै देखाउने कोसिस गऱ्यौँ। माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। र अन्तिममा चाहिँ यहाँ हामी युट्युबको सेकेन्ड पेमेन्ट चाहिँ तपाईँहरू सामु गनेर देखाउने छौँ है त। कति छ काउन्ट पनि गर्नुहोला तपाईँहरूले, म गर्नेछु, अनार्थ नलिनु होला प्लिज है त साथीहरू। तपाईँहरूको माया साथ सपोर्टको यो प्रतिफल हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। ओके, थोरै गनेर देखाउने छु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 यति चाहिँ मैले गर्ने साथीहरू। यहाँनिर पनि धेरै नै छ होइन। यति चाहिँ तपाईँहरू प्लिज काउन्ट गर्नुहोला भन्न चाहन्छु। प्लिज काउन्ट गरेर एकचोटि कमेन्ट गरिदिनु होला। तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ होइन, त्यही मायाले पाएको यो कमाइ किन हामीले नदेखाउने होइन, त्यही भएर चाहिँ देखाउने कोसिस गऱ्यौँ। त्यसको लागि भुलचुक भए माफ पनि गरिदिनु होला भन्न चाहन्छु। र हामीले बजारबाट धेरै सामानहरू पनि लिएको थियौँ, तर सामानहरू चाहिँ हामीले अघि अनबक्सिङ गरेर पनि छोरीलाई जुत्ताहरू होइन पनि ल्याइदिएको छौँ। र नेक्स्ट भिडियोमा चाहिँ अझै इम्पोर्टेन्ट भिडियो आउनेछ, प्लिज सब्सक्राइब गरिदिनु होला। र हामी भिडियोको अन्तिममा छौँ, प्लिज लाइक कमेन्ट सेयर। र म के भन्न चाहन्छु भने मेरो भिडियो चाहिँ एकदम लामो लामो बनिरहेको छ, तपाईँहरूले हेरेर साथ दिनुभएको छ। किनभने हामीले जति पनि भिडियो खिच्छौँ त्यसलाई नकटाई हामीले चाहिँ युट्युबमा हाल्ने गर्छौँ के। त्यही भएर चाहिँ अब किन हामीले सबै जति पनि खिचेको भिडियोहरू चाहिँ नकाट्नुको कारण चाहिँ सबै नै अब तपाईँहरूलाई इम्पोर्टेन्ट खालको भिडियोहरू नै हुनेछ, त्यही भएर चाहिँ हामीले कहिले पनि भिडियोलाई खासै काट्दिनौँ।
हजुर।
यदि काटेर छोटो बनाउनु भन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला है त। ल साथीहरू, अब चाहिँ तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै माया, धेरै धेरै धन्यवाद र अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा छुट्यौँ है त साथीहरू, बाई बाई, गुड नाइट।